नमस्ते, म कबिन तुम्बापो आज तपाईहरूलाई एउटा दृश्य सेयर गर्दैछु र म चाहिँ यतिखेर चौबिसे गाउँपालिका वडा नम्बर 8 फुङलादेनमा यो निर्माणाधीन अवस्थामा रहेको किराँत हाङसाम युमा माङहिमको चाहिँ दृश्य अवलोकन गर्न आएको छु विशेष गरी आज। र यहाँ देखिरहनु भएको छ यो पारी, यो पारीको दृश्य भनेको चाहिँ यो फक्ताङलुङ, सगरमाथा, कुम्भकर्ण र यो मकालु, कञ्चनजङ्घा लगायतको सबै यहाँ नेपालमा भएका जति पनि
पूर्वको नेपालमा
पूर्वी नेपालमा रहेका जति पनि हिम श्रृङ्खलाहरू छन् त्यहाँ का सबै दृश्यहरू चाहिँ यहाँनिर उतारिएको छ। यो दृश्य म सेयर गर्दैछु र विशेष गरी आज चाहिँ हामी यस क्षेत्रमा निर्माण हुँदै गरेको जुन भौतिक निर्माणहरू के कस्तो अवस्थामा पुगेका छन्, सम्पन्न हुने अवस्थामा छन् कि छैनन् भन्ने कुराहरू चाहिँ अवलोकन गर्दैछौँ। र मसँगै आउनुभएको छ यसै चौबिसे गाउँपालिका वडा नम्बर 8 निवासी, देउराली निवासी, एकदमै जुझारु समाजसेवी, अत्यन्तै प्रिय हाम्रा मित्रजनहरू हुनुहुन्छ। म उहाँहरूसँगै
सेवारो सेवारो।
हामी यहाँ हेर्दैछौँ र उहाँहरूको विचार केही समयमा म समावेश गर्नेछु। र नेपालको 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, जो चाहिँ किराँत धर्मको प्रवर्तक पनि हुनुहुन्छ, सत्य र अहिंसाको अत्यन्तै उहाँ चाहिँ प्रतिपादक र मार्गदर्शकको रूपमा रहनुभएको महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पनि यहाँ चाहिँ स्ट्याचु राखिएको छ। र यस सँगसँगै रहेको अर्को किराँत हाङसाम युमा माङहिम चाहिँ अहिले दोस्रो, पहिलो, दोस्रो, तेस्रो निर्माण पनि, तला पनि निर्माण भइसकेको छ र यो ढलानको अवस्थामा रहेको छ। र सक्दो देश विदेशबाट हेरिरहनुभएका प्रिय मित्रजनहरू, यहाँहरूले आफ्नो हुक्वा समावेश गर्न सक्नुहुनेछ यहाँ। र यहाँ चाहिँ विशेष गरी हाम्रो विश्वव्यापी रूपमा रहेका हाम्रा किराँत धर्मावलम्बी एवं विभिन्न धर्मावलम्बीहरूको हुक्वाहरू पनि मिसाउन सक्नुहुनेछ भन्ने कुराहरूको यहाँ सहयोगका निम्ति पनि अपिल गर्नुभएको छ हाम्रो यो निर्माण समितिले योभन्दा अगाडि नै। र हाम्रो यहाँ यतिखेर म जोड्न चाहन्छु, मसँगै हुनुहुन्छ श्रीमान खजुमज्यू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, सेवारो।
यो बन्दैछ नि अहिले युमा माङहिम, किराँत हाङसाम युमा माङहिम निर्माण हुँदैछ। अहिलेसम्मको लागत कतिसम्म लागिसकेको छ? तपाईँलाई केही जानकारी छ?
लागत त अब यसो हेर्दाखेरि त यसको त अब करोडौँको लागत लागिराखेको जस्तो नै देखिन्छ, होइन? यो चाहिँ अब विशेष गरेर समिति, आर्थिक बाटोको समितिहरूलाई सोद्धाखेरि थाहा हुन्छ। र यो अहिले निर्माण हुँदै गर्दाखेरि सम्पूर्ण भक्तजन धर्मावलम्बीहरूबाट पनि, श्रमबाट पनि यहाँ सरसहयोग भइरहेको चाहिँ छ अहिलेसम्म, होइन? र आर्थिक हिसाबले चाहिँ देश विदेशबाट रहनुहुने सम्पूर्ण सहयोगी महानुभावहरूबाट सहयोग पनि आइरहेको छ। र अझ यसलाई सम्पन्न गराउनको निम्ति र गर्नको लागि र सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि म सहयोग गरिदिनुहुनको लागि पनि म थोरै रूपमा यहाँ जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद जानकारीको लागि। यसै गरी हाम्रो अत्यन्तै जुझारु व्यक्तित्व हुनुहुन्छ हृदय थेगिमज्यू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो।
यो किराँत हाङसाम युमा माङहिम निर्माणाधीन अवस्थामा छ। खास गरी यो अहिले हेर्दाखेरि 3 तलासम्मको यो ढलानको अवस्थामा रहेको छ। यो चाहिँ 3 तला मात्रै हो कि यो कति तलासम्मको निर्माण गर्ने यसको चाहिँ तयारी छ?
धन्यवाद कबिन सर। यो चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर चाहिँ यहाँनिर बसन्तटार, के अरे, चौबिसे 8 बसन्तटार यो फुङलादेन स्थित स्वर्गीय गङ्गाराम खजुमज्यूको सब परिवारको विशेष गरी उहाँहरूको अगुवाईमा यो हाम्रो स्थानमा चाहिँ, यो ठाउँमा चाहिँ यो के अरे, अहिले यो 3 तलाको तयारी हुँदैछ। यो चाहिँ जम्मा 5.5 तलाको चाहिँ यो माङहिम निर्माण गर्नुपर्ने।
हजुर, हजुर।
त्यसको लागि अहिले चाहिँ अब तपाईँले पनि अहिले देख्दै हुनुहुन्छ, यहाँनिर के अरे तीन तलाको तयारी हुँदैछ, ढलानको तयारी हुँदैछ, होइन?
हजुर, हजुर।
अनि यसमा चाहिँ अब विशेष गरेर चाहिँ सायद मलाई लाग्छ अब यहाँ हाम्रो गङ्गाराम खजुमज्यूको, स्वर्गीय गङ्गाराम खजुमज्यूको परिवारको लगायत, होइन, केही हुवा उठाएर उहाँहरूको नेतृत्वमा चाहिँ यो माङहिम त जसरी पनि पुरा हुने नै हो, होइन?
हजुर।
लगायत अब अन्य हाम्रो श्रीमानजीले भन्नुभएको जस्तै अब देश विदेशमा रहनुहुने साथीभाइहरूको पनि यहाँ हुवा मिसाउनको निम्ति चाहिँ यहाँहरूले पनि यहाँ हुवा चाहिँ पठाउन सक्नुहुनेछ, दिन सक्नुहुन्छ। विशेष गरेर 5000 देखि माथिको चाहिँ शिलालेखमा राखिनेछ, होइन? तपाईँहरूको जस्ताको तस्तै शिलालेखमा राखिनेछ। र यो तीन तलाको चाहिँ अब तयारी यो ढलानको तयारी हुँदैछ। अब यो केही समय पछाडि, अब केही 5-7 दिन पछाडि यो ढलानको तयारी हुन्छ। त्यतिखेर चाहिँ फेरि पनि हामीले तपाईँहरूलाई चाहिँ एउटा यो ढलानको निम्ति चाहिँ, श्रमदानको निम्ति चाहिँ यहाँको भक्तजनहरूलाई हामीले पनि अब हामी के अरे अनुरोध अपिल गर्नेछौँ, जो तपाईँ हामी सबै जुटेर यो ढलान गर्नुपर्नेछ। र मैले अघि पनि भनेँ, अब पुनः फेरि पनि तपाईँहरूको सहयोग चाहिँ हामीलाई आवश्यक छ, अपेक्षा राखेका छौँ। तपाईँहरूले पनि यहाँ यो माङहिम पुरा गर्नको लागि चाहिँ सहयोग गरिदिनु हुनको लागि म विशेष गरेर अनुरोध गर्न चाहन्छु। हस्।
हजुर, अनि यो जस्तै एउटा छ नि सर, कहिलेसम्म सम्पन्न गर्ने यसको फिक्स डेट निर्धारण गरिएको छ कि कहिलेसम्म सक्ने भन्ने यो यसको तयारी छ?
यो लगभग लगभग 1-1.5 वर्षमा चाहिँ सक्ने, यहाँ विशेष गरेर समिति लगायत यहाँ हाम्रो खजुम परिवारको अगुवाई दाजुहरूबाट पनि अब यसो छलफल हुन्छ, विशेष कहिलेकाहीँ गफ हुन्छ, त्यो विषयमा चाहिँ उहाँहरूले लगभग 1-1.5 वर्षमा चाहिँ कम्प्लिट गर्ने टार्गेटमा उहाँहरू हुनुहुन्छ र यहाँ उहाँको साथमा हामी पनि सहयोग गर्दैछौँ, त्यही हिसाबले हामी लागि परेका छौँ।
हस्, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।